नमस्कार, यहाँहरू सबैमा सूचना अनि संस्कृति विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट अभिवादन जनाउँदछौँ र म समक्ष हुनुहुन्छ सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद अनुज थापा सर। र आज हामी यहाँहरू समक्ष आएको विषय यहाँलाई जानकारी गराउन चाहन्छौँ। सूचना अनि संस्कृति विभागले आफ्नो स्थापना कालदेखि नै हाम्रा समाजका वरिष्ठ व्यक्तिहरूलाई साहित्य, सङ्गीत, कला आदि क्षेत्रका विविध विषयमा उहाँहरूलाई विभिन्न पुरस्कारले अलङ्कृत गर्दै आइरहेको छ। र यसै क्रममा यस वर्ष आगामी 13 जुलाई 2025 को दिन हाम्रो आदिकवि भानुभक्त आचार्यका 211औँ जन्म जयन्तीको शुभ उपलक्ष्यमा सूचना अनि संस्कृति विभागले हाम्रा यस्ता विभूतिहरूलाई विभिन्न पुरस्कारले अलङ्कृत गर्ने निधो गरिसकेको छ। र यसमा हाम्रा जुरीले, जसलाई हामीले आधिकारिक रूपमा राखेका थियौँ, उहाँहरूले आफ्नो निर्णय हामी समक्ष दिइसकेका छन् र त्यही निर्णयलाई यहाँहरू समक्ष राख्नको निम्ति हाम्रा पुरस्कृत स्रष्टा यस वर्षको निम्ति को को हुनेछन् यसबारेमा जानकारी गराउनको निम्ति म सूचना अनि संस्कृति विभागका माननीय कार्यकारी सभासद अनुज थापा सरलाई आग्रह गर्दछु।
नमस्कार जय गोर्खा। विशेष सम्पूर्ण संसारलाई नै नेपाली भाषाको ज्ञान, अक्षर ज्ञान सिकाउने हाम्रा नेपाली भाषाका आदिकवि भानुभक्तज्यूको जन्म जयन्तीको उपलक्ष्यमा हामीले 5 क्याटेगोरीमा पुरस्कार वितरण अलङ्करण गर्ने एउटा कार्य गरिरहेका छौँ, जसमा भानुभक्त पुरस्कार 2025 जो हामी साहित्यमा प्रदान गर्नेछौँ, यसको निम्ति दार्जिलिङका वरिष्ठ समालोचक, कवि, गीतकार, साहित्यकार श्री नन्द हांकिमलाई भानुभक्त पुरस्कार 2025 ले अलङ्करण गर्ने हामीले घोषणा गरिसकेका छौँ। त्यसरी नै पत्रकारितामा पादरी गङ्गा प्रसाद स्मृति पुरस्कार 2025 वरिष्ठ पत्रकार प्रमोद गिरीलाई, जो सिलगढीको बासिन्दा हुनुहुन्छ, उहाँलाई अलङ्करण गर्ने घोषणा गर्दछु। त्यसरी नै नाट्य अनि सिनेमाको योगदानलाई मध्यनजर राखेर डिबी परियार स्मृति पुरस्कार 2025 बिजनबारीका नाट्यकर्मी टेकबहादुर बराइलीलाई हामी अलङ्करण गरिरहेका छौँ। त्यसरी नै जी डग्लस स्मृति पुरस्कार जो तपाईँको चाहिँ चित्रकलामा प्रदान गरिरहेका छौँ, यो पुरस्कार मिरिकका सिद्धहस्त तपाईँको कलाकार सिद्धार्थ राईलाई हामी प्रदान गरिरहेका छौँ भने धनवीर मुखिया स्मृति पुरस्कार जो सामाजिक कार्यमा आफ्नो जीवन बिताइरहेका छन्, यसको निम्ति लेट पञ्चरत्न, स्वर्गीय पञ्चरत्न प्रधान कालिम्पोङलाई हामी प्रदान गरिरहेका छौँ। अनि यो पुरस्कार, यो 5वटा पुरस्कारको अलङ्करण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापाको मुख्य आतिथ्यमा गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा सम्पन्न हुनेछ र आगामी 13 जुलाई 2025 को दिन समय 11 बजे उक्त कार्यक्रमको सुरुवात हुनेछ र यस कार्यक्रममा सम्पूर्ण साहित्यकार, भाषाप्रेमी, कलाप्रेमी र सम्पूर्ण जनसाधारणलाई चाहिँ उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिने हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।